भ्रातृ संगठन नेविसंघको म्याद थपको निर्णय गर्न नेपाली कंग्रेसको कार्यसमिति बैठक बस्दै विधान संशोधन गरेर वर्तमान कार्यसमितिलाई 6 महिना लम्ब्याउने प्रस्ताव पेश हुने। कफी उत्पादनमा आत्मनिर्भर हुँदै नेपाल, व्यावसायिक खेती अझै पनि चुनौतीपूर्ण। ब्रेक्जिट सम्झौता मस्यौदामा संशोधन गर्न माग गर्दै बेलायतमा 5 मन्त्रीले प्रधानमन्त्री मेमाथि दबाव बढाए। र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरणमा मनाङको विजयी सुरुवात, दोस्रो खेलमा नेपाल आर्मी र च्यासल युथ भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल विद्यार्थी संघको म्याद थप र पार्टीको महासमिति बैठकबारे थप निर्णय लिन नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक बस्दैछ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा दिउँसो 2 बजेका लागि बैठक बोलाइए पनि अझै सुरु हुन सकेको छैन। बैठकले भोलिबाट वैधानिक हैसियत सकिने नेविसंघको म्याद थपको निर्णय गर्ने बुझिएको छ। नेविसंघले 12औं महाधिवेशनको लागि विधान स्वीकृतिका लागि माओ पार्टीलाई बुझाए पनि संस्थापन पक्ष र इतर समूह बीचको विवादको कारण 32 वर्षीय उमेर हदबारे अन्य बुँदाहरू पनि पारित हुन बाँकी छ। स्रोतका अनुसार नेविसंघको म्याद 6 महिना थप्ने तयारी संस्थापन पक्षको छ। त्यसका लागि विधान संशोधन गरिने संस्थापन पक्ष निकट एक केन्द्रीय सदस्यले बताए। नेविसंघको निर्वाचित केन्द्रीय कार्यसमितिको म्याद 3 महिना थपेर मङ्सिर 2 गतेसम्म पुर्याइएको थियो। नेता रामकृष्ण यादवका अनुसार कार्य समितिमा स्पष्ट बहुमत भएकाले संस्थापन पक्ष नेविसंघको विधान संशोधन गरेर अघि बढ्ने मनस्थितिमा छ। यस्तै केन्द्रीय कार्य समिति बैठकमा महासमिति बैठकको तयारीको बारेमा समेत छलफल हुने उहाँले बताउनुभयो। यसैबीच नेविसंघ अध्यक्ष नयनसिंह महरले माओ पार्टीले लिने सबै निर्णय स्वीकार हुने प्रतिक्रिया दिनुभएको छ। आगामी महाधिवेशनको लागि नेविसंघले सर्वसम्मत ढङ्गबाट पारित गरेर विधान माओ पार्टीलाई बुझाइसकेकाले त्यसमा हुने निर्णय मान्नुको विकल्प नरहेको उहाँले बताउनुभयो। पार्टीले समयमै विधान उपलब्ध नगराएकाले 12औं महाधिवेशन गर्न आफूहरूलाई अप्ठ्यारो परेको महरले बताउनुभयो। नेविसंघकै विद्रोही पक्षले भने माओ पार्टी टीका लगाएर नेतृत्व चयन गर्ने खेलमा लागेकाले महाधिवेशन हुन नसकेको आरोप लगाएको छ।
मुलुक राजनीतिक स्थायित्व उन्मुख भएसँगै सरकारले बुलन्द रूपमा घन्काएको नारा हो समृद्ध नेपाल सुखी नेपाली। तीव्र गतिको आर्थिक विकास मार्फत समृद्ध मुलुकको परिकल्पना गरिरहँदा स्वदेशमै उत्पादकत्व बढाउने विकल्प भने सरकारले खोज्न सकेको छैन। कृषिका कैयौँ भर्जिन क्षेत्रहरूलाई पहिचान गर्न सके स्वदेशी उत्पादकत्व बढ्ने दरिलो सम्भावना रहेको सरोकारवालाहरूले बताएका छन्। यस्तै सम्भावना बोकेको एउटा पाटो हो नेपालको कफी खेती। पछिल्लो समय कफी विस्तार कार्यक्रम व्यावसायिक बन्दै गर्दा कफी खेतीले मुलुकलाई लगभग आत्मनिर्भर बनाएको सरोकारवालाहरू बताउँछन्।
मुलुकमा स्वदेशी कफीको उत्पादन मात्र होइन, त्यसको खपत पनि बढ्दै गएको छ। 4 दशकअघि सुरु भएको कफीको व्यावसायिक खेती अहिले मौलाएको मात्र होइन, आन्तरिक माग धान्न समेत सफल बनेको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 9,37,25,000 बराबरको 84.22 मेट्रिक टन कफी निर्यात हुँदा 6,58,91,000 बराबरको 163.38 मेट्रिक टन कफी आयात भएको छ। उत्पादित कफीको माग स्वदेशमा बढ्दै गएकोले पनि आन्तरिक रूपमा कफीको खपत बढेको बताउनुहुन्छ राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनाल।
क्याफेहरूमा जाने अहिले पछिल्लो चरणमा चाहिँ युवा पुस्ताहरूको संख्या चाहिँ निकै राम्ररी बढेको छ। नेपालभित्रै पनि कफीको चाहिँ मतलब कन्जम्सन हो, त्यसमा जनता सचेत भएर हिजो विगतको तुलनामा अहिले चाहिँ हाम्रो डोमेस्टिक कन्जम्सन चाहिँ अहिले मजाले बढेको छ।
पछिल्लो तथ्याङ्क अनुसार देशभर वार्षिक 513 metric ton coffee green bean उत्पादन भएको छ। गत वर्षको तुलनामा यो करिब 10% वृद्धि हो। गत वर्ष 466 मेट्रिक टन कफी उत्पादन भएको थियो। गत वर्षको तुलनामा कफीको आयात 64% बढेको हो भने निर्यात 11% घटेको तथ्याङ्कले देखाउँछ। उत्पादन बढिरहँदा आयात पनि बढ्नु तर निर्यात घट्नुले नेपालमा उत्पादित कफीको बजार नेपालमै बढेको अनुमान गर्न सकिन्छ। निर्यात घट्नुले आन्तरिक बजारमा माग बढेको भए पनि उत्पादन र उत्पादकत्वलाई उल्लेख्य रूपमा वृद्धि गर्न नसकिएको निर्देशक खनालको भनाइ छ।
उत्पादन भएको कफीको सानो अंश पनि निर्यात गर्न सकेका छैनौँ अनि आयात पनि कफीको चाहिँ भइरहेकै छ। अनि हाम्रो आफ्नो मात्रै कफीले आन्तरिक कन्जम्सन र निर्यातलाई चाहिँ तपाईँको हिट गर्न सकेका छैन। त्यसैले गर्दा जस्तो इन्डियातिरबाट चाहिँ भने अवैध रूपले चाहिँ कहिले चामलका बोरामा कफी आउँछ, कहिले आलुका बोरामा कफी आउँछ, कहिले दालका बोरामा कफी आउँछ, जो चाहिँ रेकर्डेड छैन। उत्पादनलाई चाहिँ उल्लेख्य रूपमा हामीले वृद्धि गर्न सकेका छैनौँ, उत्पादन पनि र उत्पादकत्व पनि।
नेपालको निर्यातजन्य कृषि उपजका रूपमा विश्व बजारमा एकचोटि पहिचान बनाउन नेपाली कफी सफल छ। शोखबाट व्यवसायमा परिणत भए पनि 4 दशकको यो अवधिमा कफी खेती करेसाबारी भन्दा माथि उठ्न सकेको छैन। कफीको व्यावसायिक खेतीका लागि नीतिगत व्यवस्थामा सुधार आवश्यक रहेको बताउनुहुन्छ कफी व्यवसायी महासंघका उपाध्यक्ष फूलकुमार लामा।
व्यवसायीकरण गर्न अझै पनि सकिएको छैन। नेपाली कफीको माग चाहिँ विश्व बजारबाट लगभग 8000 टनको चाहिँ माग छ भनेदेखि हामीसँग राष्ट्रिय रूपमा जम्मा उत्पादन भनेको 513 टन मात्रै। माग र आपूर्तिको त्यत्रो ठुलो ग्याप छ, त्यो नै हाम्रो लागि चाहिँ एउटा अपर्च्युनिटी हुन सक्छ होइन। त्यो अपर्च्युनिटीलाई हामीले चाहिँ ग्र्याब गर्न चाहिँ सकेका छैन। व्यवसायीकरण गर्नलाई एउटा वातावरण पनि नहुनु हो, एकमुष्ट रूपमा चाहिँ जग्गा जमिन नहुनु, सरकारी जग्गाहरूलाई चाहिँ लिजमा दिने प्रावधानहरू नहुनु, सामुदायिक वनमा चाहिँ कफी रोपन गर्न चाहिँ नपाउनु जस्ता विभिन्न कारणहरू छन्। जुन लगानी गर्नुपर्छ त्यो लगानी चाहिँ सहज रूपमा चाहिँ कतैबाट उपलब्ध हुन नसक्नु, जस्तो कृषि लोन भनेका छन् तर कफीको नाममा कृषि लोनहरू चाहिँ अहिलेसम्म उपलब्ध भएको हामीले कतै पनि रेकर्ड पाएको छैन।
मुलुकमा हाल कफीको कुल रोपन क्षेत्र 2650 हेक्टर पुगेको बोर्डले जनाएको छ। करिब 11,98,535 हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने र त्यसमध्ये 61,228 हेक्टर क्षेत्रफल कफी खेतीका लागि अति उत्तम मानिन्छ। कफीको सम्भाव्यतालाई मध्यनजर गरी कृषि मन्त्रालयको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गुल्मी, अर्घाखाँची, प्युठान, पाल्पा र स्याङ्जाका कफी सम्भावित क्षेत्रलाई सुपर जोनको रूपमा विकास गरी कफीमा व्यावसायिकता बढाउने प्रयास पनि गरेको छ। आजैबाट लागू हुने गरी कच्चा कफीको मूल्य समेत निर्धारण गरिएको छ। प्राविधिक पाटोलाई सुधार गरी कफीको व्यावसायिक र वृहत खेती गर्न सकिए आत्मनिर्भर अर्थतन्त्रको बाटोमा एउटा खुट्किलो थपिने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
कपडा उद्योगीहरूले आजबाट मुलुकभरका 250वटा कपडा उद्योगहरू बन्द गरेका छन्। नेपाल कपडा उद्योग महासंघले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै आगामी शुक्रबारसम्म मुलुकभरका 250वटै कपडा उद्योगहरू बन्द गर्ने जनाएको हो। सरकारले ल्याएको आर्थिक ऐन मार्फत उद्योगहरूलाई दिँदै आएको सुविधा कटौती गरेपछि उद्योगीहरूले सांकेतिक विरोध स्वरूप उद्योग बन्द गरेका हुन्। पत्रकार सम्मेलनमा संघका अध्यक्ष शैलेन्द्र लाल प्रधानले मङ्सिर 7 गतेसम्म कपडा उद्योगहरू पूर्ण रूपमा बन्द गरिने बताउनुभयो। सरकारले वैकल्पिक व्यवस्था नगरी भ्याट फिर्ता तथा समायोजनको प्रावधान हटाएको विरोधमा उद्योग बन्द गर्नु परेको उद्योगीहरूको भनाइ छ। गत असोज 13 गते संघले सरकारलाई नीति सच्याउनका लागि मागपत्र समेत दिएको थियो। सरकारसँग बारम्बार छलफल गर्दा पनि कुनै निकास नदिएको संघका अध्यक्ष प्रधानले बताउनुभयो। कपडा उद्योगमा मुलुकका 10 अर्ब रुपैयाँ बराबरको लगानी रहेको छ। उद्योगीहरूको मागप्रति नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले पनि समर्थन गरेको छ। महासंघ र परिसंघले सरकारको नीति समृद्धि भए पनि नारा अनुसार काम गर्न नसकेको बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। ध्वनि प्रदूषण कम गरी ट्राफिक व्यवस्थापनका लागि भन्दै आजदेखि प्रदेश 5 को सदरमुकाम बुटवलमा हर्न निषेध गरिएको छ। सवारीको संख्या बढ्दा दुर्घटना न्यूनीकरणका लागि समेत सवारीका लागि हर्न निषेध क्षेत्र घोषणा गरिएको प्रदेश 5 का प्रहरी उपरीक्षक गणेश चन्दले बताउनुभयो। पहिलो चरणमा बुटवलको मुख्य बजार क्षेत्रको पूर्व पश्चिम राजमार्गको तिनाउ पुलदेखि बेस क्याम्प तथा सिद्धार्थ राजमार्गको चौराहादेखि गोल पार्कसम्मको क्षेत्रलाई हर्न निषेध क्षेत्र तोकिएको छ। सवारीलाई हर्न नबजाई चलाउन एक साता प्रहरी तथा बुटवल उपमहानगरले सहजीकरण गर्नेछन्। त्यसपछि पनि हर्न बजाउने सवारीलाई भने कारवाही प्रक्रियामा लैजाने ट्राफिक प्रहरीले जनाएको छ।
प्रहरीले 28,000 अमेरिकी डलर सहित दुई नेपालीलाई रसुवाबाट पक्राउ गरेको छ। चितवन रत्ननगर नगरपालिका 7 का श्रीराम चौधरी र रौतहटको भवानीपुर 3 का विकास प्रसाद चौधरीलाई विशेष सुराकीको आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। श्रीरामको साथबाट 26,800 र विकासको साथबाट 1,800 अमेरिकी डलर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट सम्बन्धी सम्झौता मस्यौदामा संशोधनको माग गर्दै बेलायतका 5 जना मन्त्रीहरूले प्रधानमन्त्री टेरेजा मेलाई दबाब दिने तयारी गरेका छन्। प्रधानमन्त्रीले मन्त्रीपरिषद बैठकमा पेश गरेको सम्झौता मस्यौदामा विमति जनाएका मन्त्री माइकल गोभ र लियाम फक्स सहित 5 जना मन्त्रीहरूले सो मस्यौदाका केही बुँदामा संशोधन आवश्यक भएको भन्दै परिवर्तनका लागि प्रधानमन्त्री मेलाई दबाब दिने तयारी गरेको बीबीसीले जनाएको छ। प्रधानमन्त्री मेले प्रस्तुत मस्यौदामै केन्द्रित भई ब्रेक्जिट प्रक्रिया अघि बढ्ने बताएपछि केही मन्त्रीहरू रुष्ट बनेका हुन्। 585 पृष्ठ लामो सम्झौता मस्यौदामा ब्रेक्जिटका लागि बेलायतले युलाई कति रकम बुझाउने, छुट्टिने समय सीमा तथा नागरिक अधिकारबारे उल्लेख छ। सो सम्झौता मस्यौदामा समर्थन नगर्ने केही मन्त्रीले राजीनामा समेत दिएका छन्।
संयुक्त राष्ट्रसङ्घले यमन सरकार र हुथी विद्रोहीले छिट्टै शान्ति वार्तामा सहभागी हुने प्रतिबद्धता जनाएको उल्लेख गरेको छ। दुवै पक्षको युद्धका कारण यमनमा गम्भीर मानवीय सङ्कट चुलिएको राष्ट्रसङ्घले जनाएको छ। सो शान्ति वार्ता स्विडेनमा हुनेछ। यमनमा विनाशले तीव्रता लिइरहेको र झण्डै 80 लाख मानिस चरम भोकमारीबाट गुज्रिरहेको राष्ट्रसङ्घले जनाएको छ। कुपोषणका कारण पीडित हजारौं बालबालिकाको ज्यान गएको र अझै धेरै बालबालिका मृत्युको जोखिममा रहेको जनाएको छ।
अब खेल प्रसङ्ग। पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। राजधानीको हलचौक स्थित एपीएफ मैदानमा खेलको पहिलो हाफ जारी रहँदा आर्मी 1-0ले अघि छ। यसअघि आजै भएको दोस्रो चरणको पहिलो खेलमा न्युरो टिम एनआरटीलाई 2-0ले पराजित गर्दै मनाङले विजय सुरुवात गरेको छ। सोही मैदानमा खेलको 16 मिनटमा अन्जन विष्टले गोल गर्दै टोलीलाई अग्रता दिलाए। पहिलो हाफको 39औं मिनटमा अफिज ओलावालेले गोल गर्दै अग्रता दोब्बर पारे। अन्जन विष्ट खेलको म्यान अफ the match हुँदै 10,000 रुपियाँ हात पारे। लिग अन्तर्गत भोलिको पहिलो खेलमा मच्छिन्द्र क्लब र विभागीय पुलिस भिड्दा दोस्रो खेलमा ब्रिगेड बोयज र रुसलान थ्री स्टार क्लब आम्ने सामने हुनेछन्। दुवै खेल ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। गत असोज 13 गतेबाट सुरु भएको लिग चाडपर्वका कारण एक महिना स्थगित गरिएको थियो।
रूपन्देहीमा सुरु दोस्रो तिलोत्तमा प्रिमियर लिग क्रिकेटमा शङ्कर नगर रोयल्स च्यालेन्जर्सले विजय सुरुवात गरेको छ। तिलोत्तमा नगरपालिकाको नवजीवन क्लबको खेल मैदानमा 124 रनको लक्ष्य पछ्याएको शङ्कर नगरले 12.1 ओभरमा 2 विकेट गुमाउँदै जित हात पार्यो। शङ्कर नगरका सुमित कुमार सार्कीले 43, सन्दीप सुनारले 31 र विशाल खत्रीले 36 रन जोडे। भैरहवाका इकलाद अहमदले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको रोयल च्यालेन्जरले भैरहवाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रन जोड्यो। भैरहवाका सन्दीप केसी र धीरज शाहीले समान 29 रन जोडे। शङ्कर नगरका रोहित पौडेलले 4 विकेट लिए। लिगको दोस्रो खेलमा अहिले न्यू वरियर्स र मणिग्राम किङ्स बीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगितामा सहभागी 8 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। लिगको विजेताले 3 तथा उपविजेताले 1 लाख रुपैयाँ हात पार्नेछन्।
जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। भ्रातृ संगठन नेवी संघको म्याद थपको निर्णय गर्न नेपाली कंग्रेसको कार्यसमिति बैठक बस्दै विधान संशोधन गरेर वर्तमान कार्यसमितिलाई 6 महिना लम्ब्याउने प्रस्ताव पेश हुने। कफी उत्पादनमा आत्मनिर्भर हुँदै नेपाल, व्यावसायिक खेती अझै पनि चुनौतीपूर्ण। ब्रेक्जिट सम्झौता मस्यौदामा संशोधन गर्न माग गर्दै बेलायतमा 5 मन्त्रीले प्रधानमन्त्री मेमाथि दबाव बढाए। र शहीद स्मारक ए डिभिजन लिगको दोस्रो चरणकोमा मनाङको विजयी सुरुवात, दोस्रो खेलमा त्रिभुवन आर्मी र च्यासल युथ भिड्दै। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।